गजानन्द भूतगणादिसेवित कपिथ जम्बो फलचारु लक्ष्मण उमासुतं शोक विनाशकारकं नमामि विघ्नेश्वर पादक पंकजम। सुप्रभात, नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा ज्योतिष दर्शन कार्यक्रममा हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म यो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरू पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि नोक्सानी, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा नक्षत्र कर्णभेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 01 45 87 641, यो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्णभेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेल चोक, सम्बन्धित गुरुको फोन नम्बर 98 681 63 536 मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 98 6 89 36 650 मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भएगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। तपाईहरू पनि जो कोहीको बारेमा जानकारी लिन चाहनुहुन्छ, विगत, वर्तमान र भविष्य तीनवटै समयको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ बिहान 6 बजेदेखि 7 बजेसम्म। अन्य समयमा सम्बन्धित गुरुको मोबाइल नम्बर, व्हाट्सएप, भाइबर, इमो, बोतिममा स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट जोडिन सक्नुहुन्छ। यस्तै विभिन्न दिन दशा ग्रह नक्षत्र कर्णभेदहरू हुन्छन्, तिनले नै तपाईहरूलाई शुभ अशुभ फलहरू दिन्छ र तिनैको विधि पद्धति ग्रह दशा नक्षत्र कर्णभेदहरू हुन्छन्, तिनैको बारेमा जानकारी हामीले तपाईँकै जीवनसँग सम्बन्धित कुराहरू र ग्रहले मानिसलाई कस्तो कस्तो प्रभाव पार्छ, मानिसको विचार, आत्म, मन, भावना, कर्म, उद्देश्य र इच्छा आकाङ्क्षा र यी मानिसका कर्महरू पुरा हुन्छन् हुँदैनन् भन्ने कुराको बारेमा ग्रह विधि पद्धतिबाट जानकारी हुन्छ। यस्तै तपाईहरूकै चिनाका कुण्डलीमा, यी चिनाको कुण्डलीमा विषमतरी महादशा हुन्छ। विषमतरी महादशामा ग्रहहरू लामो समयसम्म चल्ने गर्छ। जस्तो तपाईलाई राहु ग्रह, बृहस्पति ग्रह, शनि ग्रह, यी ग्रहहरू लामो समयको अन्तरालसम्म चल्छ। यसै तपाईकै चिनाको कुण्डलीमा त्रिभागी महादशामा पनि ग्रहहरू लामो समयसम्म चल्छ। योगिनी दशामा तपाईको अवधि हुन्छ, त्यसमा तोकिएको हुन्छ यति वर्ष फलानु ग्रह चल्ने भनेर योगिनी दशामा लेखिएको हुन्छ। त्यो योगिनी महादशाले तपाईलाई शुभ र अशुभ फल सुनिश्चित प्राप्त गरेको हुन्छ। विषमतरी त्रिभागीमा भन्दा योगिनी महादशाको ग्रहले तपाईहरूलाई सुनिश्चित सफल र असफल प्राप्त गराएरै छाड्छ। त्यसो भएर ऋषिमुनिहरूले भनेका छन्, कलियुगमा योगिनी महादशाको चक्रबाट नै मानिसको कर्म निर्धारण हुनेछ भनेको। यस्तै तपाईको यो दशा भइसकेपछि तपाईको विषमतरी अन्तर्दशा चक्र भन्ने हुन्छ, जसलाई अन्तर्दशा हुन्छ। अन्तर्दशामा तपाईलाई के चलेको छ त, कुन ग्रह कति वर्ष चल्छ, कति वर्ष कति महिना कति दिन भन्ने कुरा हुन्छ। त्यो चाहिँ के गर्छ त भन्दाखेरि अन्तर्दशा हुन्छ। अन्तर्दशामा पनि ग्रहहरू छोटो छोटो समय अवधि चल्ने गर्छ र त्यहाँ पनि समय अवधि लेखिएको हुन्छ। यति वर्षदेखि यति वर्षमा यो ग्रह चल्ने भनेर त्यहाँ लेखिएको हुन्छ। त्यो लेखिए अनुसारको तपाईँ कर्म निर्धारण भइरहेको हुन्छ। त्यसो भएर हामीले तपाईँको एकजना व्यक्तिको 16वटा चिनाको कुण्डली 16वटा हुन्छ र त्यो 16वटा कुण्डलीमा कुन कुन ठाउँमा कुन कुन ग्रह चलेको छ भन्ने कुरो हुन्छ। त्यसो भएर यो तपाईँको नवांश कुण्डलीले सन्तान प्राप्तिको योगमा अवरोध गर्छ। सन्तान प्राप्ति योगमा नवांश कुण्डलीमा तपाईको सन्तान प्राप्तिमा यो चन्द्रमा, शनि, मङ्गल, राहुहरू विषम राशिमा सम राशिमा बसेका छन् भने सन्तान प्राप्तिमा समस्या बनाउँछ। सन्तान प्राप्ति योग। त्यसो भएर तपाईको चिनाको कुण्डली भनेको लग्न कुण्डली र नवांश कुण्डली धेरै महत्त्वपूर्ण हुन्छ भनेको छ। तपाईको गुरुहरूले बनाउँदा पनि समय पद्धति अनुसार लग्न कुण्डली र नवांश कुण्डली मात्र बनेको हुन्छ। अन्य कुण्डलीहरू पनि हुन्छन्, तर तपाईको चिनाको कुण्डलीमा लग्न कुण्डली र नवांश कुण्डली बनेको हुन्छ प्रायःजसो गुरुहरूले, र कतिले सप्तमाश कुण्डली पनि बनाइदिन्छन्। र तपाईको महत्त्वपूर्ण भनेको चिनाको कुण्डलीमा त लग्न कुण्डलीले नै गर्छ, र तर लग्न र नवांश कुण्डली भएको दुईटा कोठा भएको चिनाको कुण्डलीले तपाईको अवस्था, व्यवस्था, परिस्थिति, स्वदेश विदेश, सरकारी जागिर, पढाइ लेखाइ, सन्तान हानि नोक्सानी, व्यापार व्यवसाय जुनसुकै विधि पद्धति हुन्छ। तपाईको लग्न कुण्डलीमा सन्तान प्राप्तिको योग छ, तर नवांश कुण्डलीमा अवरोध गर्ने योग छ भने त्यसले अवरोध गरेको हुन्छ। त्यसो भएर तपाईहरुको चिनाको कुण्डली, लग्न कुण्डली र नवांश कुण्डली धेरै महत्त्वपूर्ण हुन्छ भनेर शास्त्रले भन्छ। त्यही अनुसारको तपाईको कर्म पनि निर्धारण भएको हुन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईहरुको चिनाको कुण्डलीमा हुन्छन् यी ग्रहहरू। यी ग्रहका योगहरूले सफल असफल बनाउने, वैचारिक द्वन्द्व गर्ने, मानिसको स्वास्थ्यमा समस्या आउने, मानिसलाई दूरदर्शी र पारदर्शी गराउने, मानिसको जीवन दुःख र सुख गराउने, यी सबै खेल ग्रहको हुन्छ। त्यसो भएर भगवान भन्नुहुन्छ कसैलाई बाणी बोली र स्वास्थ्य र सन्तान र जीवन पद्धति दुःखदायी छ। त्यसो भए तापनि के छ त सबै मानिसलाई निन्द्रा चाहिँ लाग्छ। त्यसो भएर यी तपाईँका ग्रहका योगहरूले के गराइरहेका हुन्छन् चिनाको कुण्डलीमा भने हाम्रो यो शरीर हो, यो हाम्रो शरीरमा 12वटा राशि छन्, यी 27 नक्षत्रका यी अङ्गहरू छन्। यिनै 12वटा राशि 27वटा नक्षत्रको यो हाम्रो शरीरको अङ्ग छ। त्यो अङ्गलाई 12वटै राशिमा ती 27वटा नक्षत्रका ती अङ्गहरूमा पनि बसेको हुन्छ। नक्षत्रहरू कुन नक्षत्रले कहाँ जनाउने भन्ने कुरो हुन्छ तपाईँहरू। र जीवन पद्धतिमा कस्तो छ त भन्दा कुनै मानिसलाई हामी पृथ्वीमा जन्मेपछि यो जिउरोबाट सजिलैसँग भन्न सकिने। कसैलाई मिठो शब्दले भने पनि नराम्रा शब्दहरू मिठो शब्दले बिस्तारै भन्यो भने के हुन्छ भन्दाखेरिमा राम्रो लाग्छ। कसैलाई ज्ञानका कुरा, धर्मका कुरा, शास्त्रका कुरा र विधि र विज्ञानका कुराहरू ठुलो स्वर गरेर भनौँ भने के हुन्छ, नराम्रो परिणत हुन्छ। त्यसो भएर यी बाणी र बोलीहरू पनि के छन् त तपाईँहरूमा भर पर्छ। तपाईँहरूले बोल्ने बाणी र बोली भगवान्ले भन्नुहुन्छ अति सजिलैसँग भन्न सकिने यी ओठहरूबाट यी कुराहरू छ, राम्रा र नराम्रा कुरा छ। त्यसो भएर मानिसको जीवन पद्धति कस्तो बनाउने भन्ने कुरा के हुन्छ त ग्रहको खेल हुन्छ। त्यसो भएर ग्रहले तपाईँलाई रङ्ग र राजा बनाउँछ हामीहरू भन्छौँ, ग्रहले नै रङ्ग र राजा बनाउँछ। तपाईँको जीवन पद्धतिमा यो रोग, ऋण र शत्रु ऋणी जीवन हुन्छ कि मानिसलाई किन ऋण लाग्छ होला? ऊ जन्मिँदै ऋण लिएर त आएको होइन, पृथ्वीमा जन्मेको होइन, तर उसले कर्म गर्दै जाँदा, घर सम्पत्ति जग्गा जमिन जोड्दै जाँदा र कार्य गर्दै जाँदा ऋण लाग्छ। त्यो लाग्नुपर्ने के थियो? त्यही नाम राशि नक्षत्र भएको मान्छेलाई ऋण लाग्दैन, त्यही नाम राशि नक्षत्र भएको मान्छेलाई ऋण लाग्छ। किन ऋण लाग्छ? उसको चिनाको कुण्डलीमा ऋण योग परेपछि ऋण लाग्छ। र तपाईँहरूको चिनाको कुण्डलीमा लेखिएको हुन्छ 2 विवाह हुने, 3 विवाह हुने, पति सुख नपाइने लेखिएको हुन्छ। त्यसरी गर्दै जाँदाखेरि तपाईँको 2-3 विवाह हुन्छ। ग्रहले ब्रह्मचारी कर्मचारी भन्दैन कि पद प्रतिष्ठा भन्दैन। म पढेको छु, धेरै ज्ञानी ध्यानी छु, मेरो त एउटै विवाह हुन्छ, 2 विवाहको योग भए तापनि मबाट त्यस्तो गल्ती हुने छैन भन्नुहुन्छ नि। तर हुन्छ, किन हुन्छ? लेखिएको कुरा कसले मेट्छ?
तपाईँ भाग्य र भोग त भावीले लेखिसक्यो, लेखेन र लेखिसक्यो, तपाईँ जन्मिँदैमा कर्ममा लेखिसक्यो। तर हामीले त तपाईँले के हो भनेको भन्दाखेरि यसो बार बन्धन गर्नुहोस् न भन्ने काम मात्रै हो। खेतीपाती लगाउनु भएको छ, खेतीपाती लगाएपछि गोडमेल गर्नुहोस्, मल जल हाल्नुहोस्, झार जङ्गलले खान्छ, त्यसलाई गोडमेल गर्नुहोस्, जल र मल हाल्नुहोस्, जल मल हाल्नुहोस्, गोडमेल गर्नुहोस्, राम्रो हुन्छ भन्ने काम मात्रै। त्यसो भएर भाग्य भन्ने कुरा पनि छ, कहाँ छ र कसरी छ र कहिले छ र कस्तो समयमा छ, कहाँ तपाईँले गएर भाग्य पाउने। भाग्य पनि तपाईँसँगै छ, तपाईँको चिनाको कुण्डलीमा। भगवान भक्ति पनि तपाईँको चिनाको कुण्डलीमा छ। समाजसेवी, राष्ट्रसेवी र दयालु भावना, योगी, सन्यासी, महन्त, साधु पनि तपाईँकै चिनाको कुण्डलीमा छ। जीवन दुःखदायी पनि तपाईँकै चिनाको कुण्डलीमा छ। तपाईँ नेपालको कुन कुना कन्दरामा जन्मेर विदेशमा विदेश गएर बस्ने र विदेशी नागरिकसँग बिहा हुने पनि तपाईँको चिनाको कुण्डलीमा छ। तपाईँ ज्ञानी ध्यानी हुनुहुन्छ, पिएचडी डिग्री गर्नुभएको छ, तर तपाईँको विवाह नै भएको छैन, किन विवाह आएन? तपाईँ जागिर खानुभएको छ, उच्च अधिकारी हुनुहुन्छ, तपाईँको सन्तानै छैन, किन सन्तान भएन? आफै ज्योतिष छ, आफ्नै विवाह भएको छैन, किन? आफै ज्योतिष छ तर आफ्नै विवाह भएको छैन। आफै सन्यासी छ, योगी छ, महन्त छ, साधु छ, किन? त्यसो भएर भगवान भन्नुहुन्छ कस्ता कस्ता योगी, सन्त, महन्त, योगी, सन्यासीहरूले पनि भगवानको बाटो र भगवान प्राप्त गर्न सक्दैन। यो कलियुगमा सक्ने कुरै छैन। त्यसो भएर भगवानले भन्नुहुन्छ यदि तिमी सन्त, साधु, महन्त र योगी, सन्यासी र त्यागी भए पनि भगवान त के भगवान हिँडेको बाटो पनि पत्ता लगाउन सक्ने छैनौ कलियुगमा भनिएको छ। त्यसो भएर तपाईँले भगवान भन्ने कुरो मन्दिरको देवतामा गएर बसेर प्राप्त गर्ने, काशी तीर्थ गया गएर प्राप्त गर्ने होइन। त्यहाँ पनि केही छैन, यही पृथ्वी हो, त्यहाँ पनि ढुङ्गा मूर्ति काठको दर्शन हो। तर त्यो ठाउँमा जानु भने तपाईँको के हुन्छ, मन शुद्धि मात्रै हो, मन शुद्धि। त्यसो भएर हामी तपाईँहरूलाई भन्छौँ मठ मन्दिरमा पूजा गरेर धनी बन्ने कोही पनि होइन। कति गर्ने त के गर्ने त भन्ने कुरो मात्रै हो। त्यसो भएर मठ मन्दिर बनाउँदै हिँड्दैमा धनी बन्ने र भगवान प्राप्ति गर्ने, मठ मन्दिरको दर्शन गर्दैमा राम्रो हुने, तीर्थव्रत काशी जाँदै मान्छे धनी र ज्ञानी र मुक्ति मिल्ने होइन। सबैभन्दा मुक्तिको बाटो भनेकै कर्म हो। कर्मबाटै मुक्ति मिल्छ। तपाईँले कस्तो कर्म गर्नुभयो त्यसले के फल दिन्छ र तपाईँको मुक्ति स्वर्ग र नर्कको कहाँ बास हुन्छ भनेको गर्भ, नर्क र स्वर्ग, यो तिनवटा पद्धति छन्, समय छ। हामी तिन जुनीको भोगी हो, गर्भको कुरा, नर्कको कुरा र स्वर्गको कुरा। गर्भमा हुँदाखेरि के के भयो त, के के हुन्छन् त, त्यो कसैलाई थाहा छ? छैन। अहिले हामी नरकमा छौँ। नरकमा पनि तपाईँको विचार, सिद्धान्त र भावना के छ थाहा छ तपाईँलाई? तपाईँलाई मात्रै थाहा छ, अन्य व्यक्तिलाई थाहा छैन। यो नरक हो, निन्द्रा हो। र स्वर्ग भनेपछि मरिसकेपछि मानवको मृत्यु हुन्छ। मृत्यु भएपछि यो आत्मा परमात्मामा कहाँ जान्छ र कसरी विलय हुन्छ भन्ने कुरा कसैलाई थाहा हुँदैन। यो जीवनमा मानिसको तिनवटा जुनी हुन्छ, गर्भ, नर्क र स्वर्ग। यी गर्भका कुरा, नर्कका कुरा र स्वर्गका कुरा तपाईँको कहाँ लेखिएको हुन्छ? चिनाको पद्धतिमा लेखिएको हुन्छ। त्यसो भएको कारणले हामीले तपाईँलाई भन्छौँ भूत, वर्तमान र भविष्य तिनवटा समय छ। यो तिनवटा समयको पद्धति छ। यो तिनवटा समयको पद्धतिमा तपाईँको जीवन पद्धति परिवर्तन गराउने नगराउने र तपाईँको जीवन पद्धतिलाई कहाँ लगेर कहिले र कस्तो परिवर्तन गर्ने, समय परिस्थिति मौसम ऋतुहरू परिवर्तन हुने, देश र परिस्थितिको राजनीतिक र कानुन र संविधान संशोधन हुने, परिवर्तन हुने, देश र राष्ट्रमा दिन दशा, नेताहरूका दिन दशा लाग्ने र नलाग्ने, यो सबै कुराहरू भनेको ग्रहको खेल। त्यसो भएर हामीले तपाईँहरूलाई भन्छौँ दिन र दशा भन्ने कुराले कहिले पनि बाजा बजाएर आउँदैन। दिन र दशा भन्ने कुरो भविष्यमा कसका ग्रह कस्ता छन् र उसले भविष्यमा के बन्छ भन्ने कुरा निर्धारण गर्नको लागि नै भविष्यको समयलाई पनि ग्रहले यो ज्योतिषशास्त्रले अध्ययन गर्छ। त्यसो भएर भूत र वर्तमान भविष्य भनेको यो तिनवटा समय छ। यो तिनवटा समयका 12वटा रूप छन्। यी 12वटा रूपमा यो तिनवटै समयको पद्धतिको अध्ययन हुन्छ।
यो 2083 साल, यो 2083 साल भयो। अब 84मा के के हुन्छ त, 85मा के के हुन्छ त, 90मा के के हुन्छ त? यो 2000 कति 21 भनेपछि यो समय पद्धति 2026 हो। यो 27मा के हुन्छ त इङ्ग्लिसमा, 28मा के होला त, 29मा के होला त इङ्ग्लिसमा हो। त्यसो भएको कारणले यो समयको पद्धति कति व्यक्तिलाई विश्वास नलाग्न पनि सक्छ, कति व्यक्तिलाई विश्वास लाग्छ। विश्वास नलाग्ने मान्छेको हामीले तपाईँहरूलाई भन्यौँ त्यसो मान्छेको ग्रह नै त्यस्तो हुन्छ, उन्माद प्रकृतिको हुन्छ र ज्योतिषशास्त्र र कर्मकाण्ड शास्त्र र धर्मशास्त्रतिर विश्वास नगर्ने उसको चिनाको कुण्डली बनेको हुन्छ र उसले त्यही कर्म गरिरहेको हुन्छ र उसलाई त्यो विश्वास लाग्दैन। शास्त्रले भन्छ त्यो चिनाको कुण्डली हुन्छ। कुनै मान्छेले जीवन पद्धतिमा मैले अहिलेसम्म हेराएको पनि छैन, म हेराउन चाहन्न भन्छ नि, उसको चिनाको कुण्डली नै त्यस्तो हुन्छ, उसले गरेको होइन, उसलाई ग्रहले नै त्यस्तो गराएको हो भनेको छ। उसलाई ग्रहले नै त्यस्तो गराउँछ, उसलाई त्यो समय पद्धति र साथ ग्रहले चाहिँ के गर्न विश्वास लाग्न दिँदैन। त्यसो भए अब त्यसलाई विश्वास गर्ने कि आफ्नो कर्मलाई विश्वास गर्ने कि ज्योतिषशास्त्रलाई विश्वास गर्ने? ज्योतिषशास्त्रले के भन्छ, यो 2083 हो, यो 83 सालमा सूर्यग्रहण चन्द्रग्रहण छन् कि छैनन् त? 2084मा हुन्छन् कि हुँदैनन् त? 85मा 2092मा हुन्छन् कि? अहिले नै तपाईँको क्यालकुलेसन भएर बसेको हुन्छ। यो 2083 साल हो। 2083 सालमा अब कार्तिकको महिनामै दसैँ तिहार परेको छ। कार्तिकको 4 गते दसैँको टिका छ, 25 गते हो क्या तिहारको टिका छ। त्यसो भएर एकै समयमा पर्यो यो ग्रह दशा नक्षत्र घुम्दै जाँदाखेरि। किन दसैँ त असोजमा पर्नुपर्ने हो, तिहार त कार्तिकमा पर्नुपर्ने हो, तर दसैँ तिहार कार्तिकमै पर्यो किन? यस्तै 2072 सालमा र 62 सालमा पनि मङ्सिरको महिना परेको थियो तिहार, मङ्सिरको महिना। त्यसो भएर के हुन्छ, हामीले त्यही तिथिमितिमा ती चाडपर्वहरू मनाउँछौँ। आकाशमा ग्रह छन्, ग्रहले सूर्यग्रहण चन्द्रग्रहण देखिन्छन्। त्यो समयको पद्धति अहिले नै क्यालकुलेसन हुन्छ र त्यो क्यालकुलेसनको आधारमा तपाईँको कर्म निर्धारण भएको हुन्छ, हामीले भन्छौँ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै भन्दा दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण जोडिन्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। यो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650।
यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो हेलो, नमस्कार हजुर। हेलो। यस्तै तपाईँहरूको चिनाका कुण्डलीमा हरेक योग र विधि र पद्धति मिलेर तपाईँहरूको चिनाको कुण्डली बनेको हुन्छ र त्यहीमा तपाईँका भाग्यका रेखाहरू र कर्मका रेखाहरू, दिन र दशा र कर्महरू लेखिएको हुन्छ। हामीले तपाईँहरूलाई त्यहीको आधारमा तपाईँको समय पद्धति र तपाईँको दिन दशा ग्रहको आधारमा तपाईँको कर्म बताउनु। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो, नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा? छोराको जन्ममिति भन्नुहोस् त। 2067 साल हो,
हजुर।
67 साल
फागुन 5 गते
5 गते, समय
बिहान 10:30 बजे 10:30।
10 बजेर कति?
30 मिनटमा।
जन्म जिल्ला
धादिङ।
धादिङ हो।
हजुर।
तपाईँको बाबुको जन्म जिल्ला धादिङ।
हजुर हजुर, धादिङ।
अनि बाबु कति वर्ष? 15 वर्षको हुनुभयो होइन?
हजुर।
के बारको जन्म? यहाँ त कर्कट राशि आउँछ त, बिहिबारको जन्म आउँछ त?
हजुर।
बिहिबारको जन्म कर्कट राशि आउँछ के अरे। सरकारी जागिर र विदेश छ, के गर्नुहुन्छ, कतिमा पढ्नुहुन्छ? 11 12मा?
होइन, अहिले 10मा।
ल ठिक छ, अहिले त घरबाटै पढ्न जाने भन्छ के अरे होइन?
हजुर, अहिले घरबाट पढ्न जान्छ अनि पढ्न एकदम मनै गर्दैन के, बुक भनेर हेर्नै मन गर्दैन।
हजुर हजुर, यो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुभएको छ 2067 साल 11 महिना 5 गते बिहिबार परेको छ। अश्लेषा नक्षत्र पहिलो चरण डीबाट नाम उठेको छ। अश्लेषा नक्षत्र पहिलो चरण डीबाट नाम उठेको छ। राशिमा कर्कट राशि छ। तपाईँको छोरा अलि नक्कली पनि हुनुहुन्छ, किनभने यो अश्लेषा नक्षत्रमा जन्मेको मान्छेको दुई विवाह पनि हुन सक्छन् र मान्छे अलि ह्यान्डसम हिरो बन्न खोजिन्छ, हातखुट्टामा चोटपटक पनि लाग्न सक्छ अश्लेषा नक्षत्रले भनेको छ। लग्नमा कुनै पनि ग्रह छैन, दोस्रो स्थानमा कुनै पनि ग्रह छैन, तेस्रो स्थानमा केतु छ। तेस्रो स्थानको केतुले आफूभन्दा पछाडि भाइ बिना आउन अलि गाह्रो हुन्छ, भाइ आउन ढिलो हुने, बहिनी आउने अथवा कान्छो छोरो हुने, अथवा भाइ आयो भने भाइलाई स्वास्थ्यमा समस्या ल्याउने, मातापिताको मिन्से खेर जाने, त्यहाँबाट आउने भन्छ तेस्रो स्थानको केतु। चौथो स्थानमा चन्द्रमा छ। चौथो स्थानको चन्द्रमाले ज्ञानी ध्यानी विद्वान बनाउँछ, हाइट वेटमा कुनै समस्या ल्याउँदैन, मान्छे गोरो वर्णको हुन्छ, गाउँ गोरो भनेको छ। पञ्चममा कुनै ग्रह छैन। छैटौँ स्थानमा शनि छ। छैटौँ स्थानको शनिले दुश्मनलाई नाश गर्छ, दुश्मन लाग्न दिँदैन भनेको छ। सप्तममा अष्टममा कुनै पनि ग्रह छैन। भाग्य स्थानमा राहु र शुक्र छ। भाग्य स्थानको शुक्रले 25 वर्ष, 16 वर्षदेखि 25 वर्षमा जागिर खानु, बिहा गर्नु, विदेश गइसक्नु। भाग्य स्थानको शुक्रले कि विवाह हुन्छ, कि जागिर हुन्छ, कि विदेश गइसक्छ, कि अब भिसा रिजेक्ट होला अथवा बिहा गर्नु खोजेर अवरोध होला अथवा लोकसेवा दिएर असफल होला। भाग्यमा राहु र शुक्र अमात्य योग छ। अमात्य योगले अरबौँ खरबौँ धन सम्पत्ति अर्काले खाइदिन्छ। कसरी खाने त? पुत्र नदिएर खाने कि कसैले सापटी लगाएर खाइदिने कि घर अग्नि भए जल्ने कि? राहु र शुक्र अमात्य योग छ। भाग्यको शुक्रले 16 वर्षदेखि 25 वर्षमा, भाग्यको राहुले 42देखि 48 वर्षमा भाग्य उदय हुन्छ, त्यहाँभन्दा अगाडि अवरोधै अवरोध गर्छ भनेको छ। दशौं स्थान मङ्गल छ। दशौं स्थानको उच्चको मङ्गलले पुलिस सेना आर्मीको ब्रिगेड कमान्डर बनाउँछ। दशौं स्थानको उच्चको मङ्गलले पुलिस सेनामा जागिर खाने आर्मी पुलिसको चिफ पनि बन्न सक्छ भनेको छ। 11औं स्थानमा सूर्य र बुध छ। 11औं स्थानमा बसेको सूर्य र बुधले बुधातिथि योग सरकारी जागिर दिन्छ, जुनसुकै क्षेत्रको भने जागिर मिल्छ। 12औं स्थानमा बृहस्पति छ। 12औं स्थानको बृहस्पतिले अत्याधिक रूपमा धन कमाउँछ, तर धन टिक्न दिँदैन। 12औं स्थानको बृहस्पतिले कुलदेवताको दोष देखिन्छ, कुलदेवता पूजा गरिरहनुपर्छ भनेको छ। 12औं स्थानको बृहस्पतिले आफू जन्मिसकेपछि कुल पूजा भयो भनेपछि गर्नु परेन, नत्र भने 3 वर्ष 5 वर्षमा आफू कुल पूजामा जाँदा ध्वजा घण्ट के छ दिइरहनुपर्छ भनेको छ। अब त्यो वर्षै पछि दिने होइन कि अब 3 वर्ष 5 वर्षमा आफूलाई सम्झना लाग्यो भने दिँदा राम्रो हुन्छ भनेको छ। अब तपाईँको बाबुको चिनाको कुण्डलीमा चन्द्रमा कर्कट राशिमा चौथो स्थानमा सोगिरी छ, बृहस्पति 12औं स्थानमा सोगिरी छ, मङ्गल ग्रह उच्चको छ। अथवा धन सम्पत्ति कमाउने, इज्जत मान प्रतिष्ठा कमाउने कुण्डली हो। तरको भाग्यको राहु र केतुले सन्यास योग पनि बनाउन सक्छ। त्यसो भएको कारणले तपाईँको बाबुलाई भयङ्कर नराम्रो ग्रह चलिरहेछ। तपाईँको बाबुको 9 वर्षदेखि 15 वर्षमा उल्का, छैटौँ स्थानको उल्का ग्रहले उल्कै हुन्छ भनेको छ। पहिला जन्मेदेखि 4 वर्षमा भरामरी ग्रह चलेको थियो, नराम्रो घर गृह चेन्ज हुने, यताउता पितालाई टाढा राख्ने। 4 वर्षदेखि 9 वर्षमा ज्ञानी ध्यानी विद्वान पराक्रमी, जे भने त्यही मान्ने, बाबु यस्तो गर भनेपछि ओके हुन्छ हस् हजुर भन्ने। अब 9 वर्षदेखि 15 वर्षमा त शनि उल्का चलेको छ, झुट्टा आरोप लाग्ने, कोहीसँग खेल्न गयो भने फलाना छोराले यसरी हानिदियो उस्तरी हानिदियो भन्ने, चोटपटक लाग्ने, हात खुट्टा पढाइमा डिस्टर्ब गर्ने, फकाई फकाई पढाउँदा पनि नमान्ने, स्कुल बोर्डिङ चेन्ज हुने। 15 वर्षमा नराम्रो ग्रह चलेको थियो तपाईँको छोरालाई।
अब 16 वर्षदेखि 22 वर्षमा सिद्ध ग्रह चल्छ, सर्वकार्य सिद्धि। घर बनाउनु, जग्गा किन्नु, राम्रोसँग पढ्नुपर्ने रहेछ भन्ने कुरा बुझ्नु भन्छ। अब भाग्यमा राहु बस्ने मान्छेको त 48-42 वर्षभन्दा अगाडि बुद्धि पलाउँदैन भनेको छ। त्यसो भएको कारणले अब राम्रो हुन्छ। भाग्यमा राहु र केतु शुक्रको यो शान्ति गर्नुहोस्, अरू केही पनि गर्नु पर्दैन, अरू गर्नुपर्ने आवश्यकै छैन। 11औं स्थानमा सूर्य बुध छ, 12औं स्थानमा बृहस्पति छ, 10औं स्थानमा मङ्गल उच्चको छ, चौथो स्थानमा चन्द्रमा छ, छैटौँ स्थानमा शनि कन्या राशिमा बसेको छ। 12औं स्थानको बृहस्पतिले त विदेशी नागरिक पनि हुन्छ भनेको छ। त्यसो भएर अब चाहिँ राम्रो समय आउँदैछ। राहु र शुक्र अमात्य, राहु केतुको शान्ति गरिदिनुहोस्, राम्रो हुन्छ। के हुन्छ भन्दाखेरिमा हामी भन्छौँ जति गर्दा पनि भएन। किन भएन त? नहुनुपर्ने कारण के हो त? जस्तो कुनै व्यक्तिले भन्छ मैले 4 चोटि 5 चोटि 10 चोटि 12 चोटि लोकसेवा दिएँ, हुँदै हुन्न। उसले चाहिँ 10 वर्ष 12 वर्ष लाएर त लोकसेवा दिन ऊ तयार हुन्छ, तर मेरो नहुनु पर्ने कारण के छ त यसमा भनेर उसलाई बुझ्न चाहिँ त्यति कठिन र गाह्रो हुन्छ। तपाईँहरूले आफै कल्पना गर्ने हो कि जो व्यक्ति विदेश गएर फर्केर आउँछ, यहाँबाट तपाईँ विदेश पठाउनुहुन्छ, अब छोरो विदेश गयो, पैसा कमाउँछ, ज्ञानी ध्यानी हुन्छ, अथवा सुखका दिन आयो भन्नुहुन्छ, सर्जरी, अपरेसन, चोट पटक, दुर्घटना पर्छ, फर्केर आउँछ। तपाईँले विदेश पठाउँदाखेरिमा त्यत्रो चाहिँ 20-25 लाख खर्च गर्न तयार हुनुहुन्छ, तर यसको ग्रह के छ त भनेर बुझ्नको लागि तपाईँलाई भारी हुन्छ। यो पृथ्वीमा सबैलाई त्यही, अरबौँ खरबौँ धन सम्पत्ति गुमाउन तपाईँहरू तयार हुनुहुन्छ, तर आफ्नो जीवन पद्धतिको बारेमा जीवन बुझ्नको लागि तपाईँलाई साह्रो गाह्रो हुन्छ। त्यही भएर पृथ्वीमा मान्छे बिग्रिने कारणै त्यही। किन? हामीले त भनेका थियौँ नि 2082 साल भनेको शराबको साल हो, नेताहरूको अन्त्य हुनेछ भनेको भयो कि भएन? हामीले 2072 सालदेखि भनेका हौँ, 2082 सालमा नेपालका राजनीति गर्ने नेताहरूको अन्त्य भएरै छाड्छ भने भयो कि नै? के के अन्त्य भयो त? कमाएको धन सम्पत्ति पनि रहेन, पद प्रतिष्ठा पनि रहेन, के भयो त? अन्त्य नै भयो कि भएन? हो, त्यस्तै मानिसले आफ्नो अन्त्य र आफ्नो मृत्युलाई रोज्न तयार हुन्छ, तर मलाई के दिन दशा ग्रहहरू छन् र के हुन्छ भन्ने कुरा बुझ्न चाहँदैन। हामीले त तपाईँलाई के भने तपाईँको दिन दशा के छ त बुझ्नुहोस्। अब कति मान्छेको के हुन्छ, आज भयो ज्योतिष कहाँ गएको छ, भोलि भयो ज्योतिष कहाँ गएको छ, पर्सि भयो ज्योतिष कहाँ गएको छ, उता आफ्नो चाहिँ मृगौला फेल भयो थाहा नै छैन। यो विधि पद्धति भनेको के हो भन्दाखेरिमा एकचोटि ज्योतिषीय सल्लाह पनि लिनुहोस्, त्यहाँबाट अगाडि बढ्नुहोस्। तपाईँ 2052 सालदेखि 2072-76 सालसम्म तपाईँको विभिन्न सङ्घ संस्थाहरूमा नेपालमा सहकारी संस्थाहरू खोलिए, राज्यले पनि खोल्ने अनुमति दियो, धनी गरिबले सबै सहकारीमा बढी पैसा आउँछ भनेर जम्मा गरे, भागे, खाइदिए। किन खाइदिए त? तपाईँको चिनाको कुण्डलीमा त्यस्तै थियो, खाने योग थियो, खाइदिए। हो, त्यसो भएर के हुन्छ भने मान्छेले के हुन्छ भन्दा जे लेखिएको छ त्यो भएरै छाड्छ, तर हुनेछ भनेर हात बाँधेर बसेर कहिले पनि हुँदैन। हो, त्यसो भएर के हुन्छ भन्दाखेरिमा यी चिनामै हुन्छन् राम्रा र नराम्रा योगहरू, ती चिनाका कुण्डलीका योगहरूले राम्रो र नराम्रो अशुभ फलहरू दिन्छ। हामीले अब तपाईँहरूलाई भनेकै थियौँ नि, बृहस्पति ग्रह अस्त छ, शनि ग्रह बक्री चल्छ, चलिसक्यो 16 गतेदेखि। के आन्दोलन हुन्छ भने आन्दोलन भयो कि भएन त? धर्म संस्कृति जातीय द्वन्द्व सुरु हुँदै थियो। त्यसो भएर के हुन्छ भन्दाखेरिमा यिनै ग्रहका योगहरूले हुन्। शनि ग्रह बक्री चलेको छ मङ्सिरको महिनासम्म, मङ्सिरका महिनासम्म राज्यमा केही परिवर्तन हुनसक्छ, मन्त्रीमण्डल परिवर्तन हुनसक्छ, उस्तै गरी राज्यमा ठुलो अनिष्टता पनि हुनसक्छ, केही वैचारिक द्वन्द्वहरू बढ्न सक्छ। हामी तपाईँहरूलाई भनिरहेछौँ, हुन्छ कि हुँदैन हेर्दै जानुहोस्। घटना त भएरै छाड्छ छाड्छ। शनि ग्रह बक्री छ, के घटना घट्छ त? कुनै कम्पन हुन्छ कि, भुइँचालो जान्छ कि, बाढी पहिरो दैविक बेरी आउँछ कि, सरकार परिवर्तन हुन्छ कि, मन्त्रीमण्डलको परिवर्तन हुन्छ कि, कुनै दुर्घटना हुन्छ कि, के गराउँछ त्यो ग्रहले गराएरै छाड्छ, सुनिश्चित हुन्छ। त्यो कुनै ज्योतिषले भविष्यवाणी गर्नु पर्दैन। कुनै ज्योतिषले मैले यस्तो भनेको थिएँ यस्तो भयो भन्छ नि। शनि ग्रह बग्री छ, बृहस्पति ग्रह अस्त छ, शुक्र ग्रह अस्त हुन्छ। अब असोजको महिना लगाएपछि शनि ग्रह मङ्सिरका महिनासम्म बग्री छ, सुनिश्चित घटना त घटिहाल्छ। र त्यो भविष्यवाणी गरेको थिएँ मैले मिलो भन्नुपर्छ र पर्दैन, सुनिश्चित हुन्छ। बृहस्पति ग्रह अस्त छ, शनि बग्री चलिरहेको थियो, बृहस्पति 24 गतेदेखि मार्गी हुन्छ, सुनिश्चित घटना घट्छ, कुनै कुरा नै छैन। यसै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुनुहुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो,
हेलो, नमस्ते गुरुजी।
नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा?
मेरो आफ्नै हो हजुर।
हजुर, जन्ममिति भन्नुहोस्।
2057 साल
हजुर
साउन 27 गते,
हजुर, 27 गते।
समय शुक्रबार बिहान 4:45 मा।
अनि यो तपाईँको 26 गते जाने 27 गते लाग्ने हो कि कस्तो?
27 गते बिहान 4:45।
जन्म जिल्ला
भोजपुर।
भोजपुर हो।
हजुर।
57 सालले 25 वर्षको हुनुभयो, अब 26मा लाग्नुहुन्छ साउनको 27 देखि होइन?
हजुर, अब 7 दिनपछि होला।
अब 7-8 दिनपछि। अनि तपाईँ बिहिबार जाने शुक्रबार लाग्ने, शुक्रबारको जन्म धनुराशि हेर्नुहुन्छ होइन?
हजुर, धनुराशि हेर्छु, नाम भाबाट आउँछ त्यो।
अनि मूल नक्षत्रमा जन्मिनु भएको रहेछ होइन?
हजुर हजुर।
अब यो मूल नक्षत्रमा जन्मिएपछि अलि गाह्रो साह्रो हुन्छ, तपाईँको सरकारी जागिर हुँदैन, अस्थायी जागिर हुन्छ, विदेश जानुपर्छ भन्छ क्यार उहाँ।
अहिले ब्याचलर सकिन लाग्यो भर्खर।
अनि अब ब्याचलर सकिन्ला, अनि किन विदेश जान मन लागेन?
अब लाग्दैछ।
जागिर छैन, अहिले सानोतिनो प्राइभेट जब गर्नुहुन्छ?
अहिले गरेको छैन।
गर्नुपर्ने हो त, यहाँभन्दा अगाडि भएन।
यहाँभन्दा अगाडि हल्का गरेको थिएँ, फेरि छोडेँ।
अब तपाईँको विवाह पनि भएको छैन, बृहस्पति ग्रह चलेको छ, अब तपाईँ एक वर्षतिर विदेशतिर लाग्दा हुन्छ। यो टेलिभिजन हेर्दै गर्नुहोस्।
ए हुन्छ।
उहाँले भन्नुभएको छ 2057 साल 4 महिना 26 गते बिहिबार परेको छ। मूल नक्षत्र तेर्सो चरण भाबाट नाम उठेको छ। मूल नक्षत्र तेर्सो चरण भाबाट नाम उठेको छ। राशिमा धनु राशि छ, धनु राशि हेर्नुहोला। अब तपाईँको यो मूल नक्षत्र फागुनको महिना जन्मिनु भएको छ, अलिकति जीवन दुःखदायी हुन्छ। चैतको महिना, पुसको महिना, श्रावणको महिना, कार्तिकको महिना जन्मिए त धेरै हानि नोक्सानी पुर्याउँथ्यो र फागुनका महिना जन्मेपछि त्यति हानि नोक्सानी त हुँदैन, तर सक्नुहुन्छ भने मूल नक्षत्रको शान्ति गर्दा राम्रो। सन्तान दिन, थाई जागिर हुन, विदेशी नागरिक हुन भयङ्कर गाह्रो। लग्न स्थानमा सूर्य बुध मङ्गल छ। लग्न स्थानको सूर्य र बुधले बुधातिथि योग सरकारी जागिर दिन्छ। लग्नको बुधले ढिलो बनाउँछ। बिहा हुन ढिलो, थाई जागिर हुन ढिलो, बिहा गरे पनि पुत्र हुन ढिलो, विदेश जान ढिलो, विदेश गए पनि विदेशी नागरिक हुन ढिलो। लग्नको बुधले जसरी पनि ढिलो बनाउँछ। लग्नमा मङ्गल तपाईँ माङ्गलिक हुनुहुन्छ। माङ्गलिक योगले मङ्गल माङ्गलिक मिलान गर्न अति नै आवश्यक छ विवाहमा भनिएको छ। तपाईँको लग्नमा मङ्गल ग्रह कर्कट राशिमा बसेको छ, तर कति ज्योतिषीहरूले कर्कट राशिमा बसेको मङ्गल ग्रहले माङ्गलिक दोष हुँदैन चन्द्रमाको राशिमा भनेका पनि छन्। लग्नमा बुध र मङ्गल राष्ट्रपति योग छ। राष्ट्रपति योगले पति सुख मिल्दैन, केटी मान्छेसँग कति कुरै मिल्दैन। लग्नमा बुध र मङ्गलले म्याथ विषयको लेक्चर पनि बनाउँछ भनेको छ। कि म्याथ विषयमा अत्यधिक ट्यालेन्ट सरलाई सिकाउने भइन्छ कि अत्यधिक कमजोर भइन्छ भनेको छ। लग्नमा सूर्य र मङ्गल ज्वाला छ, ज्वालाले उद्योगपति फ्याक्टरीको मालिक बनाउँछ। सरकारी जागिर हुन दिँदैन, भए पनि पेन्सन पाक्न दिँदैन। धनिस्थानमा शुक्र छ, धनिस्थानको शुक्रले अथाह धन सम्पत्ति दिन्छ। तेर्सो स्थान, चौथो स्थान, पाँचौँ स्थानमा कुनै पनि ग्रह छैन। छैटौँ स्थानमा चन्द्रमा छ, चिसोबाट समस्या, छाती खराबी। केतु र चन्द्रमा चन्द्रग्रहण छ, चन्द्रग्रहणले अरबौँ खरबौँ धन सम्पत्ति अर्काले खाइदिन्छ। जन्म दिने माताको स्वास्थ्यमा समस्या आउँछ। चन्द्रग्रहण जलत्व दोष लाग्छ। चन्द्रमा भनेको जल, केतु भनेको मृत्यु, पानीबाटै मृत्युको योग पनि बनाइदिन्छ। त्यसो भएर पानीमा सचेत रहनुहोला, पानीमा नजाँदा राम्रो। केतु र चन्द्रमा चन्द्रग्रहणले पुत्र हुनु पनि गाह्रो हुन्छ कि धन सम्पत्ति सापट्टि दिएको कहिल्यै पनि फिर्ता भएर आउँदैन भनेको छ। तपाईँले टाइममा हेराइसक्नुभएको छ। ग्रहको शान्ति स्वस्ति गर्ने, सचेत भएर कर्म गर्ने। सप्तम स्थान, अष्टम स्थान, नवममा कुनै ग्रह छैन, दशममा कुनै ग्रह छैन, एघारौँ स्थानमा बृहस्पति छ। एघारौँ स्थानको बृहस्पतिले अथाह धन सम्पत्ति दिन्छ।
11औं स्थानमा शनि छ। शनि र बृहस्पतिले विवादित योग हुन्छ, विवादै विवाद हुन्छ। जे राम्रो काम गर्न खोज्यो भ्याट्ट भ्याट्ट बिग्रिन्छ। पढ्दै गयो, पढ्दै गएर रिजल्ट आउँदा 1 नम्बर 2 नम्बर नपुगेर डिभिजन फुत्किनु, एउटा विषय लाग्नु, अवरोध गर्नु, भने जस्तो रिजल्ट नआउनु भन्छ। 12औं स्थानमा राहु छ। 12औं स्थानको राहुले धन दिन्छ, विदेशै जानुपर्छ, अत्यधिक खर्च हुन्छ। अब तपाईँको चिनाको कुण्डलीमा त के छ त? शनि र बृहस्पति विवादित योग, केतु र चन्द्रमा चन्द्रग्रहण, बुध र मङ्गल राष्ट्रपति योग, सूर्य र मङ्गल ज्वालायोग। यो 7वटा ग्रहको शान्ति गर्ने, विदेशतिर टाप हान्ने, लेखिएकै कर्ममा विदेश, अरू उपाय छैन। जान सकिन्छ अमेरिका पुग्ने, नसके अस्ट्रेलिया, क्यानाडा, युके, जर्मन, बेलायत, नर्वे, कुन देश जाने हो जाने। 27 वर्षदेखि 31 वर्षमा भ्रामरी ग्रह चल्छ, भोग भङ्ग गरी। भोग भनेको घर छोड्ने, हिँड्ने, बनाउँछ, लाग्ने। 27 वर्षदेखि 26 पुगिन्छ, एक वर्षपछि आइल्स आइल्स तयार गर्ने, भिसा लाउने, टाप हान्ने। लेखिएकै विदेश जान छ। अब त्यो भएको कारणले आफूले जे लेखिएको छ त्यही गर्ने हो। होइन गुरु म त जागिरै खान्छु भन्नुहुन्छ भने जागिर खायो भने निलम्बन, विभिन्न अख्तियारले समातेका हाकिमहरू निलम्बनमा पर्छन् नि, त्यही हुन्छ। केतु र चन्द्रमा चन्द्रग्रहण, सूर्य र मङ्गल ज्वाला, यो जागिर त 1 नम्बरमा जागिर हुनै दिँदैन, 2 नम्बरमा भए पनि फिनिसिङ पाक्न दिँदैन कुण्डली। प्राइभेट जागिर त तपाईँ जाथिम पनि पाउनुहुन्छ, जुनसुकै अफिसमा पनि प्राइभेट जागिर पाउनुहुन्छ। अहिले तपाईँलाई जागिर खाँदै पढ्दै गर्ने हो, तर तपाईँ सेलरी कम भयो भनेर नखाएको त्यो जागिर बोलाइरहेको थियो, खानुहोस् भनिरहेको थियो, सेलरी कम भयो भनेर म तपाईँलाई 50-60 हजार 1 लाख चाहिने महिनाको, राष्ट्रपति योग परेको, बाइक पनि चढ्नुपर्ने, खानु पनि पर्ने, हिरो पनि बन्नै पर्ने, अनि तलब थोरै भयो, काम गर्न छोडिदिनु भयो, कुराकानी त्यति हो, अरू केही पनि होइन। नत्र भने बृहस्पति ग्रह चलेको बेला मान्छेले जब पाउँछ, सुनिश्चित जब पाउँछ। हिमालमा, पहाडमा, तराईमा, कुना कन्दरामा एउटा जङ्गलभित्र गएर बस्यो भने पनि बृहस्पति शुक्र चलेको बेला मान्छेले जागिर पाउँछ। कस्तो जागिर पाउँछ त? अब त्यो जङ्गललाई बार बेर बन्द गर्नु पर्यो, नेपाल सरकारले कुनै बजेट पठाइदिन्छ अनि त्यो मान्छेले त्यहाँ बसेको छ भने पनि त्यहाँ पनि काम पाउँछ, ग्रहको योग। त्यसो भएर भगवान् भन्नुहुन्छ अजिङ्गरको आहारा दैवले पुर्याउँछ भन्ने कुरो थाहा होला नि तपाईँलाई। अजिङ्गर भनेको के हो? अजिङ्गर भनेको सर्प ठुलो हुन्छ, त्यो काहीँ दौड्न पनि सक्दैन, उड्न पनि सक्दैन, हिँड्न पनि सक्दैन, पृथ्वीमा घिर्सेर हिँडेछ। तर भगवान्ले उसलाई भोक लाग्यो भने पनि उसको पनि आहारा पुर्याउनै पर्छ, पुर्याएरै छोड्नु भएको छ। अब ऊ दौड पनि गर्न सक्दैन, धुप पनि गर्न सक्दैन, हिँड्न पनि सक्दैन, उसको त मृत्युको योग आएको छैन भने भगवान्ले उसलाई चाहिँ आहारा त पुर्याउनु पर्यो नि। के हुन्छ त भन्दा अब त्यसको अगाडि चराचुरुङ्गी जान्छ कि स्याल जान्छ कि कुकुर जान्छ कि बाँदर जान्छ कि के जान्छ, उसले सासले स्वाट्ट सोच्छ, खाइदिन्छ। त्यसरी अजिङ्गरको आहारा दैव भगवान्ले पुर्याउनुहुन्छ। त्यसो भएर पृथ्वीमा धेरै सन्तान छन् भने पनि नआत्तिनुहोस्, तिनको कर्म र उद्देश्य भगवान् पृथ्वी माताले पुर्याउनुहुन्छ, आत्तिने होइन। अब नभएकाले चाहिँ के कारणले भएन भनेर खोज तलासी गर्नुहोस्, तर धेरै छन् सन्तान भनेर पनि नआत्तिनुहोस्। त्यसो भएर हामीले तपाईँहरूलाई पृथ्वीमा के भन्नु, तपाईँसँग धन सम्पत्ति छ सही सदुपयोग गर्नुहोस्, छैन भन्ने कोसिस गर्नुहोस्। पृथ्वीमा के हुन्छ भन्दाखेरि कुकर्म, कुगति, कुविचार गर्यो भने नेताहरूको प्रगति र दुर्गति कस्तो भयो त्यस्तै हुन्छ। प्रगति त भएकै थियो, 2042 सालमा दुर्गतिमा परिणत भयो। दुर्गतिमा परिणत भइसक्यो त अब के भयो त? काम पनि छैन, काज पनि छैन, फुर्सद पनि छैन। अब यो शिक्षामा, स्वास्थ्यमा र विद्युतमा अहिलेको नयाँ सरकारले कर लगाइरहेछ नि, यस्तै विधि पद्धतिकोबाट जनताहरू आक्रोशित भयो भने यो सरकार पनि 2092 सालमा 2082कै सरकार जस्तै हुन्छ, सुनिश्चित हुन्छ। उनीहरूलाई 20 वर्ष 30 वर्ष लागेको थियो, यो सरकारलाई 10 वर्ष पनि लाग्दैन। किनकि अन्याय र अत्याचार भयो भने विस्फोटन हुन्छ कि विस्फोटन हुन्छ। के हुन्छ भने मानिसलाई अन्याय र अत्याचार गरियो भने विस्फोटन हुन्छ। त्यसो भएर मान्छेले सही कर्म गर्नुपर्छ। जुनसुकै नेता भए पनि, ज्योतिष भए पनि, पण्डित भए पनि, गुरु भए पनि, डाक्टर भए पनि सही कर्म गर्दै गयो भने लामो समयसम्म टिक्छ। र तडक र भडक गरो भनेपछि लामो समयसम्म टिक्दैन।
त्यसो भएर सत्य भनेको सही ठाउँमा पुग्छ र लामो समयसम्म टिक्छ। असत्य भनेको लामो समयसम्म टिक्दैन, केही समयको लागि मात्रै हो। त्यसो भएर भगवान्ले भन्छन् सतै कर्म सद्विचार सद्भावना सत्य नै हुन्छ। कुकार्य कुगति कुविचार कुभावना जान्छ कुनैतिर गति भन्छ। यो जीवन यस्तो गर्यो भने एकचोटि एकचोटि कुगतितिर गएरै छाड्छ भन्छ। त्यसो भएको कारणले के हुन्छ, यी ग्रहकै विधि र पद्धति हुन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो,
गुरु नमस्ते।
नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा?
आफ्नै बारेमा हो।
हजुर जन्मतिथि भन्नुहोस्।
2060 साल असोज 4 गते आइतबार 10 बजे बिहान।
6 महिना 4 गते बिहान 10 बजे, जन्म जिल्ला?
जन्म जिल्ला धादिङ।
ल तपाईँको 2060 साल 6 महिना 4 गते बिहान 10 बजे, जन्म जिल्ला धादिङ हो।
हजुर।
अब के बारको जन्म, के राशि हेरेर अगाडि बढ्नुहुन्छ तपाईँ?
म कर्कट राशि हेरेर अगाडि बढ्छु, आइतबारको जन्म।
ल आइतबारको जन्म, कर्कट राशि, 60 सालले 22 वर्षको भइयो, के गर्ने हो त? यहाँ चिनाको कुण्डलीमा त विदेश जा भने त।
विदेश जाने प्रोसेसिङहरू चलिरहेको छ, अब के कस्तो बाधाहरू केही ग्रहहरू केही छ कि भनेर।
कुन देश लागेको हो? एकचोटि त बिग्रिन्छ भन्छ त,
जापानको लागि।
एकचोटि बिग्रेन कुनै देशको लागि
एकचोटि बिग्रियो।
हो। यो टेलिभिजन हेर्दै गर्नु। उहाँले भन्नुहुन्छ 2060 साल 6 महिना 4 गते आइतबार परेको छ। पुनर्वसु नक्षत्र चौथो चरण हिबाट नाम उठेको छ। पुनर्वसु नक्षत्र चौथो चरण हिबाट नाम उठेको छ। राशिमा कर्कट राशि छ। कर्कट राशि हेर्नु होला। लग्न स्थान केतु, सप्तम स्थानमा राहु, हात खुट्टा शिरमा चोटपटक लाग्छ, चोटी खोटी बनाउँछ भनेको छ। विदेशी नागरिक नभएर खोटी बनाउने कि विवाह नभएर खोटी बनाउने कि पढ्दै गएर जागिर नभएर खोटी बनाउने। लग्नमा केतु, सप्तम स्थानको राहुले 2-3 विवाह पनि हुन्छन्, जन्ममा बस्न दिँदैन भनेको छ। तेर्सो दोस्रो तेर्सोमा कुनै गरेको छैन। चौथो स्थान मङ्गल उच्चको छ। चौथो स्थानको उच्चको मङ्गलले शुभ फल दिन्छ। पुलिस सेना आर्मीतिर पनि हुनसक्छ भनेको छ। पञ्चम छैटौँमा कुनै गरेको छैन। सप्तम स्थानमा राहु छ। सप्तम स्थानको राहुले जेठी केटी इन्टरकास्ट बिहा पनि हुनसक्छ। श्रीमतीको सर्जरी अपरेसन भएकी श्रीमती पनि पर्न सक्छ भनेको छ। अष्टमा कुनै गरेको छैन। भाग्यमा शनि छ। भाग्यको शनिले 42-48 वर्षभन्दा अगाडि भाग्यमा भयङ्कर अवरोध गर्छ भनेको छ। भाग्यको शनिले दशौँ स्थानमा चन्द्रमा छ। चन्द्रमाले अथाह धन दिन्छ, व्यापारी बनाउँछ। 11औँ स्थानमा बुध र बृहस्पति छ, ढिला सुस्ती हुन्छ। 12औँ स्थानमा सूर्य र शुक्र छ। जन्मदिने पिताको श्रीमतीबाट सुख मिल्दैन भनेको छ। तपाईँले भाग्यमा शनि यो राम्रोसँग हेरारी ग्रह शान्ति स्वस्ति गरेर भिसा लाउनुहोस्, तपाईँ जानुहोस् विदेशको यात्रा, नत्र तपाईँको एक दुईचोटि भिसा रिचेक हुन्छ, बिग्रिन्छ, अवरोध हुन्छ भनेको छ। यस्तै भन्दा दर्शक हाम्रो आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नु भएको छ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट यो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बितोस्। हाँसिरहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद गर्दै कि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभ आस्ते पन्थान सन्तु, तपाईँको यात्रा फलदायी होस् भन्दै हामी कार्यक्रमबाट बिदा लिन चाहन्छौँ। तपाईँहरू पनि आफ्नो विगत वर्तमान भविष्यको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्बन्धित गुरुको mobile number, WhatsApp, Viber, imo, बोतीमा जोडिन सक्नुहुन्छ। स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दरा जहाँ रहनुहुन्छ हाँसी खुसी रहनु। सम्पूर्ण दर्शकवृन्दहरूमा पशुपतिनाथले रक्षा गरौँ। नमस्कार, धन्यवाद।